नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घरहरू देखाउनुहुन्छ। हो, आज तपाईँहरूले पताउनुहुन्न होला, काठमाडौँको बुढानिलकण्ठ मन्डी कटार फाँटमा रहेको 3.75 आनामा बनेको घर एकदमै सस्तोमा दिँदै हुनुहुन्छ। घरधनी विदेश जाँदै हुनुहुन्छ, मौकाको फाइदा उठाइहाल्नु होला। नयाँ घर भन्दा पनि हुन्छ। लगभग 6 महिना मात्रै भयो यो घर फिनिसिङ भएको। अहिले पनि घरधनी आफै बसेर 40,000 भाडा आइरहेको छ। अब तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला है। टक्क अब तपाईँले यो हेर्न सक्नुहुन्छ, यो बाटो रह्यो है, ठुलो 28 फुटे बाटोदेखि 2-3 कित्ता भित्री भागमा रहेको 12 फुटे बाटोदेखि जम्मा 1 कित्ता भित्र रहेको यो 10 फुटे ढलान बाटो, ढलको निकास भइसकेको, दक्षिण मोडा गरेको चिटिक्कको यो 3 आना 3 पैसा क्षेत्रफलमा बनेको मजाको पार्किङ स्पेस हेर्न सक्नुहुन्छ। यहाँनिर तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने यो माथिपट्टि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डेकोरेसन युज गर्नुभएको छ। अब तपाईँले यो भागमा हेर्न सक्नुहुन्छ भने मजाका 4वटा रुम र कमन टोयलेट बाथरुम रहेको छ है। तपाईँलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यो ठुलो साइजको लिभिङ रुम रहेको छ है, हेर्न सक्नुहुन्छ। माथिपट्टि राम्रो खाले यो फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ भने यो साइडमा झ्याल रहेको छ। यस्तो खाले चिटिक्कको यो ठुलो साइजको लिभिङ रुम रहेको छ। र यसै गरी यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो किचन रुम रहेको छ है। यो पनि एकदमै ठुलो साइजको राम्रो चिटिक्कको यो किचन रुम उज्यालो रहेको छ, किनकि यो पछाडितिर झ्याल रहेको छ, ढोका रहेको छ भने पछाडिको यो ओपन स्पेस पाउनुहुन्छ है। यति धेरै खुल्ला स्पेस रहेको छ, यहाँनिर गार्डन बनाउन पनि सक्नुहुन्छ तपाईँहरूले। खुल्ला ओपन स्पेस पछाडि रह्यो भने यहाँनिर मजाको ठुलो साइजको यो किचन रुम रहेको छ, एकदमै राम्रो चिटिक्कको तपाईँहरूलाई देखाइसकेको छु। र यसै गरी यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है। यो पनि मिडियम साइजको कमन टोयलेट बाथरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पछाडितिर झ्याल लागेको हुँदा निकै उज्यालो चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु भने यहाँनिर अर्को बेडरुम रहेको छ, यो तपाईँहरूलाई देखाइनँ। र यहाँनिर यो ठुलो साइजको बेडरुम रहेको छ, यो पनि चिटिक्कको ठुलो साइजको बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। माथिल्लो दृश्य, साइडको, तलको होइन, यस्तो खाले चिटिक्कको यो बेडरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। यसै गरी अब यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ अन्डरग्राउन्ड पानीको टङ्की, 18,000 लिटरको पानीको टङ्की रहेको छ। राम्रो खाले यहाँनिर हेर्न सक्नुहुन्छ ग्रानाइट टाइल युज गर्नुभएको छ, साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु है। यो सिँढी हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो रहेको छ, ठुलो साइजको राख्नुभएको छ है त। यसै गरी अब तपाईँलाई यो माथिल्लो तलामा आइपुगेको छु भने यहाँनिर यो ओपन स्पेस पाउनुहुन्छ, खुल्ला स्पेस रहेको छ। यहाँनिर गार्डन टाइपको स्पेस बनाउनु भएको छ भने अब तपाईँलाई आउनुहोस्, यहाँनिर भित्र रुमहरूको दृश्य देखाउने छु है त।
अब तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउँदैछु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको मिडियम लिभिङ रुमको दृश्य, एकदमै उज्यालो चिटिक्कको अगाडि झ्याल लागेको हुँदा एकदमै उज्यालो राम्रो डेकोरेसन युज गर्नुभएको छ। अहिले यहाँ भाडामा बस्नुभएको छ, भाडामा बस्नेले पनि हेर्नुहोस् न एकदमै राम्रो डेकोरेसन युज गर्नुभएको छ भने यो साइडमा अर्को बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले यो बेडरुमको दृश्य एकदमै चिटिक्कको मिडियम साइजको बेडरुम रहेको छ, दुईवटा बेड दराज अटिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है त। झ्याल लागेको हुँदा उज्यालो रहेको छ, यो पनि हेरिहाल्नुभयो। यसै गरी अब तपाईँहरूले यहाँनिर यो अर्को बेडरुम रहेको छ, यो पनि एकदमै उज्यालो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले पछाडितिर झ्याल लागेको हुँदा उज्यालो मिडियम साइजको यो बेडरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। यसै गरी अब यहाँनिर हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, यो पनि पछाडितिर झ्याल लागेको हुँदा निकै उज्यालो चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ है त। यसै गरी अब तपाईँहरूले यो कमन टोयलेट बाथरुम हेरिसकेपछि यहाँनिर अर्को किचन रुम रहेको छ। किचन रुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको किचन रुम रहेको छ, पछाडितिर झ्याल ढोका रहेको हुँदा एकदमै उज्यालो रहेको छ।
रुमहरूको दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई माथिल्लो तलामा लगेर जाँदैछु है त। ल, यो सिँढी भयो, अघि नै पनि देखाइसकेको छु। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा यो स्टिलको रेलिङ हेर्न सक्नुहुन्छ। यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु है। यहाँनिर पनि ओपन स्पेस रहेको छ, खुल्ला स्पेस रहेको छ भने यो सिँढीको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले पूजा रुम, स्टोर रुम जुनसुकै बनाउँदा पनि हुन्छ, सानो स्पेस रहेको छ है। अहिले यहाँ राम्रो डेकोरेसन युज गर्नुभएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै खुल्ला स्पेस रहेको छ है, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। अब तपाईँलाई भित्रतिरको रुमहरूको दृश्य देखाउने छु है। यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ एकदमै यो ठुलो साइजको बेडरुम रहेको छ, यसमा दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। माथिपट्टि फल सिलिङको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो गर्नुभएको छ भने अहिले पनि मजाले दुईवटा बेड युज गर्नुभएको छ। तलपट्टि हेर्न सक्नुहुन्छ यस्तो खाले डेकोरेसन युज गर्नुभएको छ। यसै गरी अब तपाईँले यो साइडमा हेर्न सक्नुहुन्छ अर्को चिटिक्कको एउटा बेडरुम रहेको छ, मिडियम साइजको।
पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। माथितिर हेर्न सक्नुहुन्छ राम्रो खाले फल सिलिङ युज गर्नुभएको छ यसमा पनि। र यहाँनिर तपाईँहरूले यो मिडियममा बिचको भागमा कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। चिटिक्कको यो पनि एकदमै उज्यालो रहेको छ भने यहाँनिर यो मोडुलर किचन रुम भन्दा पनि हुन्छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसै गरी यो पछाडितिर पूर्व साइड रहेको छ, यो साइडमा हेर्न सक्नुहुन्छ ओपन बाल्कनी रहेको छ है। यहाँनिर यो बाल्कनीको दृश्य हेर्न सक्नुहुन्छ भने यहाँनिर यो ठुलो साइजको किचन रुम रह्यो, यस्तो खाले हेर्न सक्नुहुन्छ। माथिपट्टि मजाको यो डेकोरेसन गर्नुभएको छ, सामानहरू राख्नको लागि र्याकहरू भने यो किचन स्ल्याब भयो। यो साइडमा पनि झ्याल रहेको छ, यो साइडमा त झ्याल र ढोका बाल्कनी भइ नै हाल्यो। एकदमै उज्यालो ठुलो साइजको यो किचन रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नु भयो होला। तपाईँहरूलाई यहाँनिरका तीनवटा रुमहरूको दृश्य देखाइसकेको छु। दुईवटा बेडरुम रहेको छ भने यहाँनिर तपाईँहरूले किचन हेर्नुभयो भने यहाँनिर यो कमन टोयलेट बाथरुम त हेरिसक्नुभयो। यो अगाडिको ओपन स्पेस पनि हेर्न सक्नुहुन्छ भने यो साइडमा पनि ओपन दृश्य देखिहाल्नुभयो। अब यसै गरी तपाईँहरूलाई यो घरको माथि छतदेखि वरिपरिको भ्यू देखाउनेछु। यहाँनिर यस्तो खाले फलामको गोल भर्याङ रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसै गरी म यो घरको माथि छतमा आइपुगेको छु है। छतमा आउँदा बित्तिकै दुई दुईवटा पानीको टङ्की रहेको छ भने यहाँनिर राम्रो खाले यो सोलर रहेको छ, तातो चिसो पानीको लागि पनि। तपाईँहरू टक्कै यहाँ घाममा बसेर छतमा बसेर कपडाहरू धुन सक्नुहुन्छ। अब यो घरको छतदेखि के के भ्यू देख्न सक्नुहुन्छ भने मजाको पारिपट्टि यो निखिलेश्वर मन्दिर रहेको छ है ठ्याक्कै। र यो साइडमा माथिपट्टि भङ्गाल र यो माथिपट्टि गोल्फुटार हाइट रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य। यो घरमा आउनको लागि तपाईँहरू जताबाट आउँदा पनि सेन्टर लोकेसन भन्दा पनि हुन्छ है। तपाईँहरू सुकेधाराबाट पनि आउन सक्नुहुन्छ, चाबेलबाट पनि आउन सक्नुहुन्छ, माथि बुढानीलकण्ठ हुँदै महाराजगञ्ज हुँदै जताबाट आउँदा पनि सेन्टर लोकेसनमा चिटिक्कको घर बिक्रीमा रहेको छ। आहा, नि यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 मण्डीकटार फाइटमा रहेको यो ठ्याक्कै गोल्फुटार हाइटभन्दा अलिकति तल निखिलेश्वर मन्दिरको वारिपट्टि जताबाट आउँदा पनि सेन्टर लोकेसन। तपाईँहरू महाराजगञ्ज हुँदै पनि आउन सक्नुहुन्छ, सुकेधारादेखि पनि आउन सक्नुहुन्छ, चाबेलदेखि पनि आउन सक्नुहुन्छ, जताबाट आउँदा पनि सेन्टर लोकेसनमा चिटिक्कको यो 3.75 आना क्षेत्रफलमा बनेको 2.5 तलाको नयाँ घर बिक्रीमा रहेको छ। यो घरमा टोटल 11वटा रुमहरू रहेको छ भने कमन टोयलेट बाथरुम 3वटा रहेको छ। मजाको एउटा ठुलो गाडी पार्किङ गर्न मिल्ने स्पेस, दक्षिण मोडा गरेको सबै रुमहरू उज्याला उज्याला ठुला ठुला रहेको छ। अब यो घरको मूल्य कति? सबै सुविधा सम्पन्न भएको ठाउँमा त एकदमै महँगो होला भनेर सोचिरहनु भयो होला। होइन हजुर, घरधनी विदेश जाँदै हुनुहुन्छ, त्यो भएर 15 दिनभित्रमा एकदमै छिटो बिक्री गर्नु परेको हुँदा जम्मा 2 करोड 75 लाख मात्रै राख्नु भएको छ है। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।